फर्स्ट टाइम 17 प्रो म्याक्सबाट भिडियो बनायो नि त। त्यहाँ ओहो, माथिबाट नि खुसी भएर खुसी भएर आँसु रोक्नै सकेन क्या माथि नि। त्यही भएर पानी पऱ्यो। मलाई थाहा त्यो कुरा मैले बुझ्छु तपाईँको मनको कुरा होइन। यस्तो उकालो चढ्नुपर्छ आम्मामा, सगरमाथा चढे जस्तो फिल आउँछ नि यो चढ्दा। यस्तो छ नि यो ढुङ्गा, गणेश हिमाल भन्छ यसलाई चाहिँ, टु लेभलको। तर यहाँ कुन चाहिँले सुकायो अचम्मै लाग्यो कि मलाई फेरि। पहिला यहाँ कस्तो पौडी खेल्नु मिल्थ्यो यहाँ, त्यस्तो गर्ने हो र भने त्यो भिडियो हेर्ने मान्छेलाई भने गरे मान्छेलाई त्यस्तो काम चाहिँ नगरौँ है। यो बरु यहाँ राम्रो बनाऊ न स्विमिङ पुल जस्तो, किन पैसा तिरेको यहाँ? धादिङमा यस्तो सुविधा है, स्विमिङ पुलै बनाउनु पर्दैन, स्विमिङ पुल जस्तै ठाउँ छ यहाँ। 2 वर्षपछि आयो होइन, सानो लाग्छ यो झर्ना अहिले त। काफल साग काफल बनाउने ठाउँमा धादिङको मेन पहिला वाइल्ड छेल छिर्ने गरी पाउँथ्यो क्या पहिला। अहिले त लामो बोर्डमा एउटा पनि छैन भने काफलको दाना। त्यस्तो विधि के गरे भने बाजारले गर्दैन होला कि त्यस्तो विधि। मेन बाजार भने यही हो, यो त गएको छैन फेरि यहीँ छ मसँगै हो। एउटा दाना छोड्नुपर्छ नि यार। त्यत्रो मिहिनेत गरेर स्कुटी माथि नचढी नचढी धकाली धकाली यसलाई धकाल्न ला होइन। Welcome back to my new vlog. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज त दामी देखिरह होला फेसहरू दामी देखिरह होइन, किनकि मैले आइफोन 17 प्रो म्याक्सबाट भ्लग बनाएको थियो आज। आज चाहिँ हामी कहाँ छु भने यसो भएर म चाहिँ झर्नातर्फ जानलाई चाहिँ दिनभरि वनतिर गएर घाँस सास काटेर आयो क्या आज। के अरे यस्तो हालत, यी झर्ना यही हो है। यो चाहिँ एक लेभलको झर्ना, यहाँबाट उता माथि फेरि 2 लेभल भन्छ है त्यसलाई चाहिँ। अनुहारै देखेँ क्या पुरै। एकछिन यो ढुङ्गा फेरि दामी हो नि, यस्तो उकालो चढ्नुपर्छ आम्मामा, खै सगरमाथा चढे जस्तो फिल आउँछ नि यो चढ्दा। यस्तो छ नि यो ढुङ्गा। तर धादिङमा बस्ने मान्छेहरूलाई थाहा होला नि यो झर्नाको बारेमा होइन, कस्तो फिल हुन्छ भनेर। त्यो ढुङ्गामा दामी फिल आउँछ है फेरि। सगरमाथा हिमाल चढे जस्तो क्या फेरि। यो चाहिँ चुचुरे गणेश हिमाल भन्छ यसलाई चाहिँ। गणेश हिमालमा चाहिँ अहिले नचढौँ भयो, मर्छ त्यहाँ चढ्यो भने। हामी सानो सानो हिमालबाट पार गर्नुपर्छ है यस्तो यस्तो ठाउँबाट। बल्ल 360 मिलाएँ है मैले। आइफोन चलाउने मान्छेहरूले भ्लग गर्दाखेरि 360मा, ए थ्री होइन 4K HD भनौँ न होइन, 17 प्रो म्याक्स हो नि त फेरि, अरू चाँदनी मलमा हुँदैन फेरि। HD 4 एचडीबाट भिडियो गरिरहेको छु, 60 डिग्रीबाट मैले हानिरहेको छु है त। यी टु लेभलको के हो, यसले त जुस फालिदियो क्या स्प्राइट लिएर आएको चाटिममा। यसले चाहिँ यो लुगै लुगा लिएर आयो भने यस्तो घाम लागेन होइन, साइको भने यो फेरि घाम लागेन, यहाँ लुगा बोकेर आइदिरहेको यो त फेरि। तर यहाँ कुन चाहिँले सुकायो अचम्मै लाग्यो कि मलाई फेरि। पहिला यहाँ कस्तो पौडी खेल्नु मिल्थ्यो यहाँ, त्यस्तो गर्ने हो र भने त्यो भिडियो हेर्ने मान्छेलाई भने, गरे मान्छेलाई, हेरे मान्छेलाई होइन है, सरी है, गरे मान्छेलाई भने है मैले, त्यस्तो काम चाहिँ नगरौँ है। यो बरु यहाँ राम्रो बनाऊ न स्विमिङ पुल जस्तो, किन पैसा तिरेको यहाँ? धादिङमा यस्तो सुविधा है, स्विमिङ पुलै बनाउनु पर्दैन, स्विमिङ पुल जस्तै ठाउँ छ यहाँ। गुखाने बुद्धिहरू मात्रै छ मान्छेहरू, अचम्म लाग्छ। ल झर्ना नि फेरि अस्ति भर पानी पऱ्यो होइन भने के अरे सुक्यो त। यसलाई भन्छ मेन झर्ना है। यसमा हामीले अब हेर्दाखेरि रमाइलो नभए नि मनबाट रमाइलो गर्नुपर्छ हामीले। अब यसले चाहिँ अब चट्ट लुगा धुने अरे, त लुगा घर त अहिले चाहिँ। अब म चाहिँ यहाँ झर्ना, यसलाई बाहुबली झर्ना भन्थ्यो पहिला, हामीले सानो थियो नि त बाहुबली झर्ना भन्थ्यो। अहिले चाहिँ हामीले के झर्ना भन्ने के झर्ना भन्ने भइरहेको क्या। अहिले सानो लाग्छ नि यार, तर पहिला सानोमा चाहिँ ठुलो लाग्थेन, अहिले त ठुलो भयो नि त, मान्छे पनि ठुलो भयो नि त, 2 वर्षपछि आयो होइन, सानो लाग्छ यो झर्ना अहिले त। पहिला त बगौला जस्तो आउँथ्यो नि यो खोला नि, फेरि मान्छे नि सानो थियो नि त त्यतिखेर। बुझ्नु है तपाईँहरूले, त्यो कुरा मिलाएर म्यानेज गरेर बुझ्नुपर्ने हुन्छ। तर आज त ह्यान्डसम आएर होला है, बच्चैदेखि ह्यान्डसम हो नि, बच्चैदेखि ह्यान्डसम हो क्या म। मोबाइलले क्वालिटीले गरेर फरक देखा मात्रै हो, नत्र यस्तै अनुहार त मेरो यो मोबाइलबाट गरेर जस्तो है। तर यो मोबाइलबाट गर्दाखेरि रियालिटी आउँछ क्या, मेरो फेस यस्तै हो क्या, तपाईँले रियलमा देख्यो नि यस्तै देख्छ तपाईँहरूले फेस। आइफोन त्यो क्वालिटी स्वालिटी ला भन्ने सोचिरहनु भयो होला होइन, रियल फेसै यस्तो हो क्या मेरो। नभए त हेर्नु यसको फेस यस्तो, बक्सर लाएर यसले डाइफ हानिदिन्छ अहिले, दामी मजा आउँछ यहाँ। ओ my God. ल हामी चाहिँ अब लुगा सुगा खोलेर म चाहिँ पौडी खेल्न पर्ने हुन्छ। यसले चाहिँ लुगा चट्ट धुन्छ है त, मिलाएर धु है लुगा तैँले, छिटो छिटो धु। लुगा नि कति लिएर भने तैँले, छिटो धु। त्यो पुरा त्यो हुडी टल्का है, सेतो हुडी।
मजाले लाउन पऱ्यो नि 2 दिन। म त्यहाँ घुम्न जान हो भोलि। अस्तिमा यो तपाईँहरूलाई प्रायः जसो थाहा छैन, दार्जिलिङ बस्ने मान्छेलाई चाहिँ प्रायः जसो थाहा होला होइन। काफल छाप क्या, काफल छाप, काफल पाउने ठाउँमा दार्जिलिङको मेन पहिला वाइल्ड छेल छेर्ने गरी पाउँथ्यो क्या पहिला। अहिले त लामो बोर्डमा एउटा पनि छैन भने काफलको दाना। त्यस्तो विधि के गरे भने ल बाजारले गर्दैन होला कि त्यस्तो विधि। मेन बाजार भने यही हो, यो त गएको छैन फेरि यहीँ छ मसँगै हो। यसले गरे भने एउटा कुरा भन्ने, यो यहीँ छ मसँग। कहाँ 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 कहाँबाट आएको क्या त्यो मा एउटा दाना छोड्नुपर्छ नि यार। त्यत्रो मिहिनेत गरेर स्कुटी माथि नचढी नचढी ढकाली ढकाली उयोलाई ढकाल्न होइन। यहाँ चाहिँ बडी नि यहाँ फुल्यायो यसो ढकाल्या भएर होइन। त्यस्तो हुने ताली गामा एउटै छैन कि फेरि। मिहिनेत गरेपछि फल चाहिँ एक सबले चाख्न पाउँदैन भने एक दुईवटा छोड्या भए अलि ल मुख मिठो गरेर मुख अमिलो गुलियो होइन, त्यति गरेर मन त खुसी हुन्थ्यो अलि। लामो जस्तो एउटै छैन बोट मात्रै, त्यो पातहरू मात्रै भने 7 दिन नखाएर गए जस्तो क्या मान्छेहरू। त्यस्तो व्यवहार देखाउँछ यार, सबैले खान्छ नि अलिअलि ल होइन, जाने ल गयो त्यहाँ खायो ल ठिकै छ, बोराभरि लाने हो र भने त्यसरी बोरै बोरा थियो है त्यहाँनिर। काफलको बोरै बोरा होइन, त्यो काफल हालेर लग्यो बोरै बोरा क्या, लोद रिस उठेर मा मुख छाडिदिउँ जस्तो लाग्थ्यो एकछिन त गएर घरमै, तर घर न मान्छे थाहा नभएर न त घरमै गएर मुख छाडिदिन्थ्यो। ए यसले चाहिँ यहाँ अब लुगा धोइराख्यो मजाले घोर्छ यसले। 60 रुपियाँ रे भने यस्तो साबुनलाई यहाँ देखा त, यहाँ यता देखा न क्वालिटी। यसले चाहिँ फेरि जे नि सुँगिन्छ क्या, मैले अस्ति खोलेर पेन्टी राखेँ त्यो नि सुँग्छ भने जेको बास्ना नि मिठो लाग्छ अरे क्या यसलाई। यसले चाहिँ घोर्छ अब मजाले घोर्छ यो। यहाँ फेरि खतरा आयो क्या ठाउँ, यी सुर पहिला लामो होइन, यहाँ यस्तो मजा आउँथ्यो कि यहाँबाट चिप्लेटी खेल्दै जान्थ्यो, पुरै सुकाइदिएको रहेछ भने त्यहाँ ढुङ्गा राखेको थियो क्या, पुरै सुकाइदिएको रहेछ भने लामो लोद रिस उठिरहेको भने त्यस्तो मिहिनेत गरेर बनाएको थियो क्या यो खेल्ने ठाउँ। हामीले स्विमिङ पुलमा 500 रुपियाँ तिरेर जान छोडेको थियो क्या हामीले यो बनाएदेखि होइन त है। नत्र पहिला हामीले स्विमिङ पुलमा 500 तिरेर कति वेस्ट हुन्थ्यो हाम्रो पैसा, सोच त। झन् त्यस्तो मिहिनेत गरेर बनाएको त्यस्तो गर्ने हो र भने झन् तपाईँहरूलाई झन् पैसा नि ल्याएको थिएन हामीले यहाँनिर। अरू ठाउँमा है यस्तो ठाउँलाई 1000 रुपियाँ भन्थ्यो, 500 रुपियाँ छोडेर हामीले यस्तो बनाइदिएको सुविधा सबलाई फ्रीमा, झन् बालेन सरकारले पनि देखाएन होला कि यस्तो फ्रीमा हामीले दिइरहेको छ। त्यतिको सुविधा दिँदा नि तपाईँहरू बिगार्ने, बरु राम्रो बनाउने सोच्या पो हुन्थ्यो त। बिगार्ने बाहेक केही छैन। एकचोटि गल्ती गऱ्यो ल सरी भने माफ छ, ल सरी भने हो मनमा नै सरी भन्ने नि हुन्छ ल, कान समाज न हो ल, कान समाज सरी भने आइन्दाबाट यस्तो चाहिँ गर्ने होइन है कसले नि। यस्तो मिहिनेत गरेर बनायो क्या लामो साँच्ची हो भने माथिबाट देखेर होला कि भगवान्ले त्यस्तो मिहिनेत गरेर बनायो क्या यो झर्ना हामीले। यसले बोक्यो होला ढुङ्गा 5-6 वटा उता माथि उ त्यो माथिबाट बोकेर लिएर झर्ने, यहाँतिर ढुङ्गा नपाएर ढुङ्गै पाउँदैन यहाँतिर। ल हामी चाहिँ अब एकछिन पौडी खेल्छौँ अब। सो फाइनली मैले चाहिँ लुगा सुगा पुरै खोलिसकेँ होइन, ननुहाएको मैले 4 दिन भयो क्या, ठ्याक्कै 4 दिन, 4.5 दिन बेलुका नुहाएको थिएँ नि त, किनकि अहिले बेलुका भएपछि ठ्याक्कै 4.5 दिन भयो होइन। अब मैले चाहिँ कसरी नुहाउनु पर्ने हुन्छ, यहाँ हामीले सर चिप्लेर क्या, यसले चाहिँ लुगा घोट्या घोटै छ कि भ्याएन भने तेरो लुगा। ल धन चाहिँ छिटो गर्न, यहाँ नुहाउन मन लागिसक्यो, यहाँ जिउ चिलाइसक्यो, यहाँ पानी देख्ने बित्तिकै मलाई त डाइभ हानौँ हानौँ जस्तो लाग्छ भने जहाँ गयो नि क्या पानी देख्नै हुँदैन मलाई त, फेरि पौडी खेलिहाल्न मन लाग्छ क्या। लुगाले आफै लुगा खोल, ए हातले आफै लुगा खोलिदिन्छ क्या मेरो, त्यस्तो हुन्छ क्या, मलाई पानी देख्नै हुँदैन क्या। लोद रहर क्या मलाई बच्चादेखि रहर भनौँ न, पहिला सानोमा स्विमिङ पुलमा लोद खेलेँ नि त काठमाडौँतिर, तर यहाँ गाउँतिर आउँदा नि यहाँ खोलातिर खेल्नै पर्छ क्या। हप्ता पछि त म नुहाएर हुन्छ गएर, हप्तामा एकचोटि पौडी नखेले चाहिँ सन्तुष्टै मिल्दैन क्या होइन, मिलाएर बुझ्नु त्यही हो होइन। ल अब चाहिँ म चाहिँ पौडी खेल्छु है त। सो फाइनली म चाहिँ यहाँ पौडी खेल्न आएको छु होइन। पहिला हामी के गर्छ होइन, यसरी क्या सर आछि लो चिसो छ त पानी सक्दैन यार। सक्दैन जस्तो लाग्यो, लो चिसो गणेश हिमालबाट झऱ्यो नि त यो झर्ना त।
हान्न हान्न।
देख्यो नि राम्ररी, साँच्ची नै हो। 1 2 3 गो भन्दा।
1 2 3 गो। खोइ त गो भएन त।
झर्ला जस्तो भयो पानी छिराखेरि।
ओ त्यसो नरोक्न साइको।
हेर्नुहोस् न यहाँ लो चिसो भइरहेको।
ढुङ्गा त छैन नि, छ होला।
छैन।
मान्छेहरूले ढुङ्गा हाल्न पनि सक्छ कि यहाँ, धेरै भयो नि त नखेले। हेर्नु है ल, अब त्यो ल, अब चाहिँ है 1 2, तपाईँहरू पनि भन्नु त्यहाँ मोबाइलभित्रबाट हेरेर भए।
2
1 2 3 गो।
3 3 गो।
एकछिनै यहाँ देखा त गर्मी भयो क्या। स्प्राइट खाओ, जाडोको दूर करो, उल्टो भयो क्या, गर्मीको दूर करो। स्प्राइट है यहाँ फिजाएर फेरि झुक्क झुक्का भन्ने सोचेको भए होला नि, फेरि फिजाएर है पत्ता होला नि तपाईँहरू। अब मैले यता घुटुको गर्न पाएन, त्यहाँ घुटुको गरिसक्यो त्यसले, तैँले
कसले? म्यास।
हेर्दै दुईचोटि घुटुको भरे। ल ल ल, एक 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 देखा गर्नु। मैले खान पाएन, यसले घुट्टुको साउन्ड निकालिदिइसक्यो पहिला, के मजा त्यस्तो ल। तैँले नि खाइहाल्यो सबै एकछिन हान्ने त लाग्छ। ल ल, अहिले चाहिँ अब ट्याक्क लुगा सुगा धुन्छ। मेरो पौडी खेला स्टाइल तपाईँले देखिसक्नुभयो होला। यस्तो स्टाइल त फेरि कसले खेल्दैन नि, फेरि देखा होला नि तपाईँले कतिको खेल्दो रहेछ मैले अहिलेसम्म, यस्तो त कहिले खेलेको छैन होला होइन। ल ठिक छ, ल गर तैँले लुगा धु। यसको लुगा धुई कार्यक्रम चाहिँ अहिलेसम्म सिद्धिएको छैन होइन। मलाई चाहिँ यहाँ बस्दा बस्दा झ्याउ लागिसक्यो, योमा के गरे भने छिटो धुन भने मुख छाड्नु पऱ्यो तँलाई, पानी पर्न लागिसक्यो झनै छिटो। बल्ल जब तिनवटा लुगा धुइ भए है, अति त्यत्रो त्यहाँ जतिको त्यति हो। झ्याउ लागिसक्यो झन्, भिडियो एडिट गरेर अहिलेसम्म भ्याएन रहेछ, जति त्यति हो। पानी पर्न लागिसक्यो, मौसम सब कालो भइसक्यो भने के भयो आज लामो जस्तो मौसम। मौसमलाई मैले मुख छाडिदिँदा अहिले ताल पऱ्यो भने अघि म त्यहाँ गएर जङ्गलमा जाँदाखेरि यस्तो घामले पोलाएको थियो होइन, पसिना फ्यालालै भएको थियो क्या। त्यतिखेर चाहिँ कतिखेर यहाँ पुगेर डाइफ हान्नु जस्तो भएको थियो। यहाँ आएर त लामो न घाम लाग्छ न के हुन्छ, पानी पर्न लाग्छ भने खेल्न नि मन लागेन क्या अहिले झन्। अहिले यस्तो अघि जस्तो पायो भने त आमा पानीभित्र 1 घन्टा डुबिन्थ्यो होला क्या मैले, सासै नफेरिकन त्यस्तो गरी भएको थियो क्या। अहिले लामो यहाँ पानी पर्न लागिसक्यो, यो झन् लुगा धुनै भएन, कसरी घोट्या घोट्न नि। अलि राम्रो घोट, अस्ति भएर सिका तल त्यत्रो सिका खोइ त काम लाग्यो अहिले। अलि राम्रो घोट्न। यसलाई मैले कतिचोटि सिकाइसकेँ होइन, मैबाट पर्फेक्ट भयो। लुगा धुन्थेन यसले पहिला, इन्सपायर भयो नि त मदेखि, किनकि मैले त जहिले आफ्नो लुगा धोइरहने बानी, अनि यो नि आउँथ्यो नि त, यसले देखेर इन्सपायर भएर ल मैले नि सिकिसकेँ, आज म नि लुगा धुन आउँछु भनेर लिएर आएँ यसलाई। अहिले 1 घन्टा लाग्यो, मैले त एकछिनमै धुन्थेँ नि त, अनि त्यही भएर यसलाई रहर लागेछ क्या, त्यही भएर धुन लिएर आएर यसले। मैले अघि त्यस्तो भनेको थिएँ, मजाले घोटेँ है। को उता फर्की त हगिस क्या हो, चाके प्वालो भएको थियो पेन्टिने त्यो हेर्दा, त्यस्तो तालले घोटिस क्या हो त यसलाई।
कहाँ
हेर त गु छ्या प्वालै हुने तालले घोट्या तैँले, पछाडिबाट नि निस्किरह,
लुगा झऱ्यो कि?
कस्तो तालले घोट्या अरे। ल राम्ररी घोट। अब म चाहिँ अब के गरौँ भने अब यहाँ चिसो खाँदै बस्छु म चाहिँ है। मलाई रिस उठिसक्यो है, अब चाहिँ लास्टै रिस उठ्यो है। नोटिस गर्नुभयो तपाईँले, पानी पऱ्यो भने लामो अहिलेसम्म भ्याएन क्या यसले। त छिटो गर भनेर नसुने, पानी परिसक्यो लामो लुगा लगाइदिएँ मैले त। अब पानी परेर छिटो गर, छोडिदियो अब त्यतिकै। कति घोट्यो होला आमा, थेत 1 वर्ष लगाइसक्यो त एउटै लुगा त अहिले। 1 घन्टा भइसक्यो आएको यहाँ, अहिलेसम्म घोटिरहेको भने अहिले म चिसै भ्याइदिन्छु, रिस उठ्यो अब मान्छेलाई। ल त अहिले म सबलाई मुख छाडिदिन्छु, पानी किन पऱ्यो भने। एकछिन त नुहाएर नुहाउन दिए हुन्थ्यो नि।
माथिबाटै नुहाइदिनु लाग्यो क्या मलाई। ए माथिबाटै नुहाइदिन खोज्यो तपाईँले? ल नुहाइदिने भए म नाङ्गै बस्छु फेरि भने घर जानु पर्ला है, निमोनिया लाग्यो भने आकाशको पानीले। ल अब चाहिँ हामी घरतर्फ जान्छु, कसरी जान्छु तपाईँहरूले यात्रा हेर्नु होला, त्यहीँबाट इन हुन्छ है, इन भएको थाहा हुँदैन है अब चाहिँ है। पानी चाहिँ यहाँ डेन्जर परिसक्यो होइन, हामी चाहिँ भाग्ने कार्यक्रममा छु अब। रेडी हो भाग्नलाई, छिराइदिनु भने यस्तो पानी परिसक्यो, छिराइदियो पुरै भिजाइदियो भने फ्याट। ए ढुङ्गा नि अब लो चिप्लो होला है यिनीहरू, खुट्टा राख्दा नि चिप्लिन्छ कि यसरी लर्ला जस्तै हुन्छ भने। त्यही भएर ध्यानपूर्वक भएर 17 प्रो म्याक्सबाट आज भिडियो बनाउँदाखेरि फर्स्ट टाइम पानी पऱ्यो होला क्या। फर्स्ट टाइम 17 प्रो म्याक्सबाट भिडियो बनायो नि त, त्यही भएर ओहो माथिबाट नि खुसी भएर आँसु रोक्नै सकेन क्या माथि नि, त्यही भएर पानी पऱ्यो। मलाई थाहा त्यो कुरा मैले बुझ्छु तपाईँको मनको कुरा होइन, माथिबाट बुझ्छु मैले तपाईँलाई होइन। आज चाहिँ तपाईँले आँसु नै धान्न नसकेर होला यो पानी पऱ्यो। छिराइदियो, जे कुरामा पनि ढिला गर्छ नि यो फेरि। माग्ने बुढा जस्तो छ, माग्ने बुढाको एउटा सुटिङै हान्नु पर्ला जस्तो छ है। फेरि माग्ने बुढा भनेर फेरि हेप्या नभन्नु है, कमेडियन हो नि त, किनकि कमेडी गर्दाखेरि हल्का फुल्का दिनुपर्छ होइन। यता चाहिँ फेरि पानी परेको छैन कि सुक्या पुरै, त्यहाँतिर चाहिँ डेन्जरै परेर पानी रोक्छ कि पर्छ, यस्तो परेर है पर्न त, तर
ओ यहाँ त पानी पऱ्यो होइन।
यस्तो परेर है। सो फाइनली हामी चाहिँ मेरो मुटुको टुक्रा भनौँ कि धड्कन भनौँ कि के भनौँ के भनौँ, तपाईँले मिलाएर बुझिदिनु होला। ए फाइनली तपाईँहरूलाई आज मैले देखाएको छु होइन, मैले चाहिँ यो लिगेको है। साइकल किनेको थिएँ नि त सुरुमा मैले, अनि पछि चाहिँ साइकल चलाएर चलाएर झ्याउ लाग्यो क्या, फेरि अहिले स्कुटी लिएँ क्या। राम्रै छ नि है। स्कुटी लिएबाट चाहिँ तपाईँहरूलाई देखाएको छैन भने मैले भिडियो बनाएको छैन, कहाँबाट देख्छु तपाईँलाई होइन। आजबाट चाहिँ मेरो भिडियो आउँछ ल।
डिकी खोल्न, डिकी खोल्न।
राजसम्म समाल ल लानु म टिभी हेर्नु।
कस्तो छ
छिटो गर्न, छिटो गर, के के हाल्नु पर्ने, छिटो छिटो गर, छिटो छिटो। ल मैले घुमाइदिएँ पहिला, फेरि तालो नि छोड्दैछ घरमा।
ओ चढ्ला आइज, मेरो त हातै खाली छैन।
बाहुबली पाउँ बस बस बस, यहाँबाट ठुलो नै जानुपर्छ। राम्रो देखाइ भिडियोमा, देखा देखा
नाङ्गे म्यान भइसक्यो।
देखा,
अँ भने
त्यो राम्रो अड्डा है, लडे नि त्यो मोबाइललाई केही नहोस्, मान्छेलाई होस् तर मोबाइललाई केही नहोस् है अलिकति।
बिस्तारै बिस्तारै।
यो त्यत्तिको उकालो तान्ने तान्ने स्कुटी हो क्या यो फेरि। यस्तो पानी परेर बेला तिमी यस्तो पातहरूमा तिमी राइडर हो, फेरि जस्तो राइडर हो भने लग्छ नि, यस्तो बाटो राम्रो देखाएको अगाडि।
कस्तो घाम लाग्यो जस्तो धेरै यार।
रेस बढाउने यसको धन्न उक्ले यार, यत्तिको उकालो उक्लिनु भने चाहिँ ठुलै कुरा हो यो स्कुटीले।
ए त ओए, म त विजेत भएँ त, विजेत भएँ त ओए, म त विजेत भएँ त ओए, रुक्न साइको ओए, रुक्न
यहाँ आएर सास रोक्ने क्या हो, सास रोक्ने क्या यहाँ आएर केही हुँदैन, आइपुग्नु त
मासुले रुक्न खाते विजेत भएँ त। तल हिँड्सिदिएँ अब, तल जाने अब बरु। यसले त विजेत बनायो त।
नउक्ले यार। त्यहाँतिर चाहिँ मान्छेहरूलाई लो ढाँटिरह है।
जमिन तल भए सिधै।
सब यहाँ धन्न भएर क्या हामी चाहिँ अब सिधै तल जान्छ है त।
ए मौसम यस्तो है। ए मा
कहाँ जाने त ला, मान्छे मान्छे रहेछ फेरि त्यहाँ बस्नु भने।
फेरि म्याच
यसले लुगै लाएन क्या, देखा त तँलाई लुगै लाएन क्या। तर यहाँतिर चाहिँ खासै परेको
अब सिधै कार्की चौतारा। कुन चाहिँ? कहाँ? छैन नि।
तर त्यो मान्छेहरूले आमा आइफोन 7 फर्स्ट टाइम देखा होला है रियलमा। भनेर नगर्नु होइन, कोही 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 होला।
बिल्ला भयो नि त मेरो। केटी केटी रहेछ।
माछाले लुगा नलाएर हो कि नभए त्यहाँ जिस्काउन जानुहुन्थ्यो।
केटी केटी रहेछ।
जिस्काउन जाऊँ भने उल्टै यस्तै बिजेत हुन्छ भनेर नागा हो।
केटी केटी रहेछ कि।